म चाहिँ अब भिडियो सुरु गर्छु भन्दा नि म चाहिँ अब इसारा गरेर हिँड्न थालेँ है। अब यहाँको रोडहरू चाहिँ अलि सानो सानो छ, यो म बस्नेपट्टि हो। अब यहाँ फेरि अब सानो सानो गल्ली छ, हिँड्न पाउने नपाउने केही थाहा छैन। म चाहिँ हच्चताला हिँडिरहेको हुन्छु फेरि त। अब आजै सुरुको दिन हो, मैले यो जापानमा भिडियो बनाएको पनि यो यसरी चढेर र चलाएको पनि पहिलोचोटि नै हो है। अब पहिलोचोटि चलाउँछु, फेरि पहिला भिडियो किन बनाएन भन्ने कुरो त हुँदैन। यहाँको चाहिँ अलि नेपालको भन्दा चाहिँ अलि रुल्सहरू अलिक फरक नै छ, अलिक थोरै थोरै चाहिँ, धेरै त होइन, प्रायः जसो सबै ठाउँ त उस्तै उस्तै होला। अब यहाँ चाहिँ अलि चौडाहरूमा हुन्छ नि त, चार पाँचपट्टिबाट आउने, त्यस्तो बेला चाहिँ अब के गर्ने भन्यो भने त बिहान नि अब म मोडिन खोजिरहेको, उताबाट गाडी आएछ आएछ सिँगै दिँदैन त। अब पछाडि हर्न बजायो अनि पो जाने बेला भइसक्यो रहेछ, पछि हेरे हेरे भइदिरहेको क्या, त्यस्तो नि हुन्छ यहाँ चाहिँ। म चाहिँ अब यताबाट जान्छु। अब यहाँ फेरि रातो बलिरहेको छ, फेरि रोकिनै पऱ्यो, फेरि यहाँ गाडी आउँछ, यहाँ गाडीले ढोक्छ फेरि यहाँ चाहिँ। अब साइकलमा भिडियो बनाउँदा चाहिँ धेरै हल्लिन्थ्यो क्या क्यामेरै, भिडियो राम्रो आउँदैन थियो। अब यसमा भिडियो चाहिँ कस्तो आउँदो रहेछ त्यसको ट्राई गर्नको लागि पनि हिँडिरह हो। अनि अब यो कन्डिसनहरू बुझ्नको लागि अब कताबाट हिँड्दा त्यो आया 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 त्यस्तो हुन्छ कि होचो होचो बाइक भएपछि फेरि। अब मेरो आवाज चाहिँ सुन्छै सुन्दैन थाहा छैन, मैले माइक चाहिँ लगाएको छु है भिडियोमा चाहिँ। एकछिन भिडियो छ कि छैन म हेर्छु ट्राई। अब कहाँ जाने भन्ने चाहिँ थाहा छैन है। अब हिँड्दै जाऊँ बिस्तारै सुरुरु। बिहान 3.5 लिटर तेल हाली, त्यही 500-600 पर्दो रहेछ। म छक्कै परेँ फेरि तेल हाल्दाखेरि। अब तेल हाल्ने ठाउँ पनि छैन फेरि यसमा, फेरि कता हो कता भयो। म चाहिँ नेपालको त डिक्की खोलेर हाल्थ्यो जस्तो लागेको थियो स्कुटीहरूमा, यसो फेरि तल खुट्टातिर पो रहेछ तेल हाल्ने पनि, डिक्की खोल्न नपर्ने, तलतिर त्यही के अरे चाबी हुने रहेछ, त्यो चाबीले खोलेर गर्नुपर्ने रहेछ। म चाहिँ डिक्की खोलिदिएको, अब पहिलोचोटि हो थाहा छैन मलाई, सिकायो भने कुन देशबाट आयो ह्यान त्यान सोध्यो फेरि, ए हो यहाँ जापानीहरूलाई नयाँ हो भनेपछि फेरि कुन देशबाट आयो नेपाली हो भन्यो नि, चाहिँ नमस्ते नमस्ते गरिहाल्छ यिनीहरू। यो चाहिँ ट्यालेन्ट छ जापानिजहरू फेरि यति कुरो चाहिँ, अरू नेपाली भाषा यति चाहिँ ट्यालेन्ट हुन्छ जापानिजहरू, नमस्ते नमस्ते गर्न चाहिँ। जानु पाउने हो कि थाहा छैन, अब जान चाहिँ गइदिएँ है। अब छिटो किन हिँड्न परेको छैन, म चाहिँ बिस्तारै जान्छु, बिस्तारै हिँड्ने हो सुरुरु है। अनि फेरि एउटा अचम्म लाग्दो कुरो भयो के भन्दाखेरि नेपाल त कति अलिक टन्नै अड्छ जस्तो लागेको थियो तेल पनि पेट्रोल पनि, यहाँ त फेरि कति हाल्ने नि सोधेन, मैले कति हाल्नु पर्छ नि सोधिनँ, म सम्झिँदै थिएँ कति हाल्ने भनेर, झ्याम्मै तेल हालिदिइसकेछ उसले फेरि। अनि कति भयो भनेर 500-600 भयो भन्छ। अनि छकपरी अनि कति लिटर हालिदियो भनेको, कति लिटर जान्छ यसो भनेको त्यही 3.5 लिटर जति जान्छ भन्छ। म छक परिदिएँ म यति कुरो चाहिँ। अब अझै कति कुरा छक पर्न बाँकी छ यहाँ। अब यहाँ रातो बोलेपछि यहाँ बस्नै पर्छ फेरि, यहाँ गयो भने चाहिँ पुलिस हाम्रो मामाजी आउनुहुन्छ अरे पछि पछि।
जतै रोक्नु पर्यो भने अब के अरे यता चाहिँ है, किनकि यो भने नियम हो, यहाँ नियम सबैले मान्छ। यहाँ साइकल हिँड्नेदेखि सबैजनाले। म बिहानदेखि हिँडेको, तेल चाहिँ फेरि घटेको छ नि, यहाँको फुलको फुल देखाइरहेको छ, किन हो? रातो बल्यो, अब जाऊँ। ए रातो बल्यो निलो बल्यो जाऊँ। अब निलो हरियो, फेरि निलो भनिस् होला। म चाहिँ अब कता जाऊँ भन्दाखेरि एउटा सहर छ यहाँ, त्यो सहरतिर सहर देखिनेपट्टि जाऊँ कि भन्ने सोच हो। के हुन्छ चाहिँ थाहा छैन है। खै त यहाँको सिँगै छैन, अब कहाँ जानुपर्ने हो कि के हो थाहा नै भएन नि। अब सिँगै थाहा छैन, ल मऱ्यो, जाने हो कि रोकिने हो भयो। अरे त्यहाँ भनेपछि त्यहाँ हरियो बल निलो बल्ला छ, गइदिउँ है, थाहा नै भएन सिँगै। अब थाहा नै छैन कताको कता, खै कोही नि छैन पछाडिको, हर्न बज्यो थियो होला जा भनेर, त्यो पनि छैन फेरि। अब यहाँ नि यस्तै यताको मान्छे आउँछ यता भनेपछि साइड चाहिँ दिएर बस्छौँ एकचोटि। मान्छे हिँड्छ यहाँ भनेपछि अरे म रङ बाटो हिँडिन्छु, अब साइड बन्द गर्नु पऱ्यो, सिधै जानु पऱ्यो। यता हरियो बोल्दा हिँड्नु पर्ने थियो क्या हो, बर्बाद पऱ्यो बर्बाद। म यताबाट घुम्छु, ए जानै नमिल्ने रहेछ यता फेरि। अब म कहाँ जाऊँ त, कहाँ जाऊँ त म भन्दाखेरि गाडी लुचिन्छ यता आफूले मिल्दैन होला यहाँ, तैपनि अब यसो घुम्दिउँ न के हो र, हामी नेपाली हो, थोडा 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 गरेर। तर यो चाहिँ गलत भयो, फेरि अघि बाटो जानु पऱ्यो। अब सिङ्गो नबुझे के लाग्छ र, बर्बाद भयो। त्यही सिङ्गो बुझ्नको लागि पनि हिँड्या हो म चाहिँ, मेन चाहिँ यो नेपालमा त हरियो बोल्यो कुद्यो, रातो बोल्यो रोकियो, त्यही पनि रोक्ने मान्छेले नरोक्ने त्यसमै कुद्यो हुन्थ्यो। यहाँ फेरि थाहा नै भएन, वान वे हो क्या? वान वे त होइन होला, गइदिउँ न। वान वे त होइन कि वान वे पो रहेछ जस्तो जानलाई इन्टु पो गइरहन्छ, मार्दै क्या मलाई। वान वे रहेछ, म छिटो भागिहाल्नु पऱ्यो बिहान। यता ल्वात्तै छिर्दिन्छु, अब आनन्दै हुन्छ। पुलिस पछि लाग्यो भने चाहिँ अहिले गइस भइस पानी हो भनेर जस्तो हुने होला। खै त साइकलले हिँड्ने बानी, अनि त्यही भएर खराब हुँदो रहेछ नि साइकलले हिँडेको। अब साइकल लाने बाटोबाट जाँदो रहेछ, बिहान काममा गएको, झन् काममा अब त स्कुटी आएपछि चाँडै आउँछ होला नि त भनेको थियो, झनै ढिलो भइदियो काममै जाँदा। यता जानुपर्ने मान्छे अब यता गएछु फेरि, काममा छिटो आउँछ होला नि भन्दा भन्दा झन् ढिलो भइदिएर। अब यहाँ चिन्नै चिन्ह छ, सिँगै सिँगो, अनि रोकिँदा रोकिँदा अबेला भयो नि मलाई। यहाँ चाहिँ रेल आउँदैछ दनन लाएर। यस्तै छ, बुझ्नलाई गाह्रो छ नियम कानुनहरू। आम्मामा, मान्छेहरू यस्तो जोडी जोडीले हिँडिन्छन्। अब बिहानदेखि कुदाएको छु, तेल चाहिँ घटेको छैन। ल्याम्मै एकैचोटि इम्पिटी देखाउँछ क्या जस्तो लागिरहेको छ, एकैचोटि देखायो भने फेरि बर्बाद पर्छ अहिले मलाई। त्यो कुराको चाहिँ टेन्सन छ, एकैचोटि इम्पिटी देखायो भने बर्बाद पर्छ। अझ यता यो ताकेसिता भन्नेतिर आइपुग्यो। अब वान वे त ए वान वेको सिङ्गो त यस्तो भयो त है, गया बिर्सिँदै रहेछ धेरैका। यता जाऊँ न त, के भयो र, छ नि यता। साह्रै सताउँछ परदेशी भुइँमा। गीत पनि पुरा आउँदैन फेरि आफूलाई। अब भोलि बिहान 6 बजे काम छ, रातभरि यसरी हिँड्छु आफू चाहिँ फेरि। भोलि बिहान चाहिँ अब काममा जानु नसक्ने होला। जापानमा यस्तो रुल्स हुन्छ, मान्छेहरू चलाउनलाई नै आनन्द हुने, रुल्सहरू मान्यो भने हिँड्ने मान्छेलाई पनि सजिलो हुने। नेपालमा त सबैलाई हतार हुने, नेपालमा एउटा कहाँ कहाँ जान हतार हो भने डोजर हेर्न हतार हो भने जस्तो छ। यस्तो हतार पर्छ मान्छेहरूलाई, जाने चाहिँ कहीँ होइन, यस्तो गर्छ। सिँगै सिँगो हुन्छ, अब रोकिन्छ पऱ्यो फेरि। रोकेन भने अर्कोबाट आएकोले हानिदिन्छ, प्वाच लाएर हानिदिन्छ, अनि सक्यो, सायोनारा हुन्छ। अब म चाहिँ अलि यस्तो यो डाँडा काँडामा चाहिँ जान मन छ यहाँको। अब रात यहाँ जाने कुरो भएन। अब म्याप पनि हेर्न पनि म्याप राख्ने, अब फेरि मोबाइल राख्ने स्ट्यान्डै छैन फेरि। अब स्ट्यान्ड राख्ने मिल्ने हो कि नै थाहा छैन फेरि। अब स्ट्यान्ड राख्ने किनेर अनि मात्रै अब यताउता हिँड्नुपर्छ, अनि भिडियोहरू गर्नुपर्छ। त्यही भिडियोकै लागि भन्ने नि हो, अब यताउता हिँड्नलाई किनेको नि। हिँड्नलाई त अब काम त 10 मिनटको छ, कहाँ हिँड्ने हो होइन। काम 10 मिनट बाटो हिँडेर पुगिन्छ साइकलमा। ल ल ल ल ल ल ल ल कम्पनी पो छेर्नु पऱ्यो क्या अब। म चाहिँ यता राख्छु, सबैले जेब्रा क्रसमा राखिदिन्छ। खाने चाहिँ के हो थाहा छैन फेरि। त कम्पनी छैन भने सायद यहाँ नि नेपाली होला, नेपाली नपुगेको त ठाउँ छैन आज। आइसक्रिमै बरफ किने। अब के अरे कम्पनीभित्र भिडियो त गर्न नपाउने हो होइन, त्यो भएर भिडियो गरेन। त्यही पनि मुख्य कुरो त नेपाली नेपाली रहेछ कम्पनीमा। अब फेरि नेपाली अनुहार देख्यो भने फेरि रिक्स, चिनेकै मान्छेहरू पढ्दैला होइन, फेरि तनाव हुन्छ भनेर भिडियो चाहिँ गरेन। अरू त ठिकै थियो। यस्तो खाएपछि हुन्छ नि त, कतै पसलतिर खाएपछि अब प्लास्टिक कहाँ फ्याँक्ने भन्ने हुन्थ्यो, धन्न गोमी भएको फ्याँक्न चाहिँ रहेछ ल। जे होस् यति काम चाहिँ ठिक छ। अब खायो गोमी भएको त्यहाँ फ्याँक्यो, फोहोर फ्याँक्ने ठाउँ त्यहाँ छ, ल आनन्दै हुने भयो अब चाहिँ। त्यति है। यो चाहिँ जापान हुनेलाई त थाहा होला, काम पनि गरेर होला प्रायःहरूले। यस्तो यस्तो हुन्छ कम्पनीमा काम गर्ने भन्ने, कम्पनी भने 7-Eleven भने नि यस्तै रोडहरूको छेउछाउमा छ। यहाँभित्र चाहिँ पुरै सामानहरू, प्रायः सामानहरू पाउँछ। 24 घन्टा खुल्ला छ यो चाहिँ। अब जति बेला आयो नि खोल्न नि पायो, खायो नि पायो। अब त्यही तातो चिजहरू खान पाउँछ यहाँ। त्यति गरेर चाहिँ राम्रो छ यहाँ। अरू भने त महँगो पर्छ। अब जस्तो यो मैले अब यही खाएको यो बरफलाई पनि अब अर्को पसलमा 70 रुपियाँ 80 रुपियाँ पाउँछ भने यहाँ चाहिँ 160 170 पर्न आउँछ। यस्तो महँगो छ, सेवा अनुसारको महँगो छ। अब बरफ सरफ नै खाइसक्यो, अब फर्क्यौँ कि के गरौँ कि भयो मलाई। त्यति चाहिँ अगाडिसम्म पुग्छु, हेरौँ होइन। मलाई यो के अरे जापानको सुब्बाहरूको यो काम गर्ने ठाउँहरूको भिडियो टक्क गरेर हाल्न मन छ। आखिर नेपालमा हुनेले टक्क देखेको छैन राम्रोसँग, किनकि यहाँ त भिडियो गर्न दिँदैन भित्रको, त्यही भएर प्रब्लम भएछ कि। फेरि अब अस्ति नै कता होटलतिर बच्चाले जुठो हालिरहेको पानीको त्यो भिडियो हालेको थियो कुन चाहिँले, कति करोड के के तिरायो भन्थ्यो, त्यो तिरायो भने फेरि धोती र टोपी हुन्छ नि त। त्यही भएर अब अलि भिडियो हालिहाल्न पनि मिल्दैन, त्यही भएर गाह्रो छ यहाँ। अब म चाहिँ फर्किउँ कि भन्ने सोचिरहेको थिएँ, के गरौँ के गरौँ भइरहेको छ मलाई। सिङ्गो नै धेरै भयो, त्यस्तो हुन्छ यहाँ चाहिँ फेरि जलपरी जत्तिकै भएर मान्छेहरू हिँड्छन्। कोहीले चाहिँ उता सिङ्गो देखाउँदो रहेछ, कुनैले यता जानलाई यता जानलाई चाहिँ हो भन्नु रहेछ, कोहीले चाहिँ फेरि नबोल्दो रहेछ, राति बोलिरहेको रहेछ। के भयो यो खै केही बुझिरहेको थिएन यो कुरो चाहिँ। यता जानको लागि उता जानको लागि भनेर दिनुपर्ने हो, छैन केही छैन, सिधै भयो, यता जानको लागि मात्र भयो, अब उतै जानु परेको यता जाने कुरो भएन। कन्फ्युज त कति हो कति नि, प्रायः त वान वेहरू पनि छ क्या, त्यो भएर पनि कन्फ्युज भने चाहिँ वान वे छ, अब छिर्न मिल्दैन, फेरि उताबाट गाडी आइरहेको हुन्छ, फेरि केही झमेला हुन्छ, अब वान वे लेखिरहेको हुन्छ त्यहाँ, सिङ्गो देखाइरहेको हुन्छ, त्यो जान नि मिलेन। त्यही भएर नि यो बाटै गन्डगोल पऱ्यो मलाई चाहिँ अरूभन्दा नि। चलन नआएपछि जे नि भन्छ भन्दा होला भन्न त मान्छेहरूले, चलन नआएकै हो, चलन नआएर नै हो सिकिरहेको, यति कुरो चाहिँ थाहा छ। धेरै भिडभाड हुनेतिर आइपुग्यो क्या म। यो अगाडिको गाडी नि यता जान लागिरहेछ, म पनि जानु पर्यो। हेर्छु एकचोटि कस्तो हुँदो रहेछ सिङ्गो, कताबाट बल्ल चाहिँ जानुपर्ने रहेछ यो, यसको नियम हेर्छु नि म अब। यो बोल्यो, यो बोलेपछि गयो यो।
बिजी झिलिमिली बजारमा आइपुगेँ अब म, तर कहाँ आइपुग्यो भने चाहिँ थाहा छैन फेरि मलाई। म्याप नहेरी थाहा हुँदैन फेरि मलाई चाहिँ, च्यालेन्ज छ फेरि। एकछिन रोकेर म्याप हेर्नु पर्यो। म चाहिँ अब यता जानुपर्ने मान्छे रहेछ। कोकोमा अबे लेखेर रहेछ, बर्बाद परिगयो नि त। अब सिग्नल अर्को हुँदैन नि त। अनन घुम्नु पऱ्यो, सही।